नमस्ते, welcome to my channel Jyapu Reacts. यो च्यानल चाहिँ मैले पहिल्यै खोलेर राखेको, तर यसमा भिडियोहरू चाहिँ खासै हालेको थिएन। अबबाट चाहिँ म यसमा यसो इनड्राइभ गरेको मोटो भ्लगहरू, इनड्राइभ गरेको भ्लगहरू हालौँ भनेर मैले सुरुवात गरेको छु। सो मेरो इनड्राइभ भ्लगहरू हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यहाँ इनड्राइभ भ्लग गर्दा गर्दै यहाँ धेरै कुराहरू, यहाँको करेन्ट अफेयरहरूको बारेमा पनि कुरा गर्नेछु यो भ्लग मार्फत यो च्यानलमा। सो च्यानललाई चाहिँ माया गरिदिनु होला। आज चाहिँ म 2 घन्टा भइसक्यो होइन, 2 घन्टा 2.5 घन्टा भइसक्यो कि म आएको होइन इनड्राइभ गर्नलाई घरबाट निस्केको। तर मैले दुईवटा राइडभन्दा बढी गर्न सकेको छैन। आजकल राइडै राम्रोसँग पाइरहेको छैन होइन, त्यसमाथि एकदमै लो रेटमा राइड आइरहेछ। 160 रुपियाँ, 10 किलोमिटरको 160 रुपियाँ त्यस्तो मात्र आइरहेको हुन्छ है, झ्याउ लाग्ने कि है। त्यही पनि एक्सेप्ट गरिहाल्दो रहेछ क्या कतिले है, अब नयाँ राइडरहरूले हो कि अब कस्तो हो, एक्सेप्ट गरिहाल्ने, अन्त पुग्दै नपुग्ने क्या। राइड त आएको छ अहिले, अब हेर्नै पाएको छैन, गइसकेको हुन्छ राइड पनि, अनि आइहाले पनि आउनु त आउँदैन, कति कुर्नुपर्छ होइन, अनि आइहाले पनि हेर्नै पाउँदैन क्या। सो अहिले चाहिँ म यता नयाँ बजारतिर जाँदैछु, यता कलाचौकको बाटो हुँदै होइन, यता लोप्चे मलमा एउटा मान्छे पुऱ्याएर म आएको थिएँ। सो हेर्दै जाउँ आज के कस्तो हुँदो रहेछ राइडहरूमा, कतिको राइड। र अब राइड लागिसकेको छ कालधाराबाट त्रिपुरेश्वर जाने 95 रुपिसको। अब म प्यासेन्जरलाई पिकअप गर्न जाँदैछु। हेलो, हजुर लोकेसनै हुनुहुन्छ है? लोकेसन ठिक छ नि होइन? हस् हस्, म कालधाराको ढुङ्गे धारा रे, ठ्याक्कै ढुङ्गे धारा त देखाएको छैन। अब लोकेसन हेर्दै जाउँ न के हुन्छ। ओइ लोकेसन राइड लाग्यो, बल्ल बल्ल दुईवटा भर्खर सकेको थियो, अब तेस्रो राइड लागेको छ 95को, सबै 190 त्यस्तैको राइड गरिरहेको छु। अब कहाँ छ यार त्यो मान्छे? मैले सिधै हेर्दै नहेरिकन I'm here गर्दैछ क्या लोकेसन। कालधारा, अब कालधारा यही हो, अब कालधाराको ढुङ्गे धारा कहाँ हो? हजुर हो, त्रिपुरेश्वर होइन त? त्रिपुरेश्वर है, हुन्छ। तर त्रिपुरेश्वर चोकै हो? हजुर 10 मिनटमा पुग्छ। कहाँनिर हो त्रिपुरेश्वर चोकै हो, पारी जानु पर्दैन नि होइन?
ठ्याक्कै चोकैनिर पारी जानु पर्दैन।
पुग्न त पुग्छ 10 मिनट, यतातिर जाम हुन्छ। चेकिङ भइरहेछ ए आजकल के साह्रो है, दिउँसै दिउँसो चेकिङ, जतिखेर पनि चेकिङ। त्यही अब यो आन्दोलन सान्दोलनले गर्दा पनि
अब आन्दोलन के भन्छ भने खै अब सकिन्छ कि के गरेर पनि
अब फेरि गर्ने भनिरहेछन् राजावादीहरू, राप्रपाहरू।
आन्दोलन भइरहेको छ भाषण के हुन्छ कि
अस्तिको तर आन्दोलन त्यस्तो हुन्छ भनेर कसैले सोचेको थिएन नि त। त्यो त घुसपेट भएको पनि जस्तो लाग्छ हौ मलाई त।
घुसपेट भएको होला नि।
त्यो फेरि माथि घरबाट सुरुमा घरबाट टेयर ग्यास हाने रहेछ नि त।
किन जानु पऱ्यो त्यो माथि है?
त्यो अर्काको घरमा गएर मान्छेको घरमा गएर त्यस्तो गर्नु, त्यही त।
अर्को प्राइभेट घरमा गएर
अनि त्यही कारणले यस्तो भयो क्या, नत्र यति विधि हुँदैन थियो। अब के गर्नु, यस्तै हो। ए नेपालमा जसले जे गर्दा पनि हुन्छ कि।
दुईजना मान्छे मऱ्यो है।
मऱ्यो नि दुईजना, बेकारमा फकट्या दुईजना मान्छे मऱ्यो यार।
एउटा पत्रकार, एउटा साधारण। अब के मर्ने मरिहाल्यो, अब केही हुने होइन, केही गर्ने होइन।
के हो
सरकारले के गर्यो, न आन्दोलन गर्नेले के गर्छ, न सरकारले के गर्छ।
के गर्नु त नि
मर्ने मान्छे मरिगयो, अब के।
स्कुलमा विषयमा के भन्दैछ पनि
कुलमानको पनि अब खै अब अदालतमा गएको छ, अदालतले के आदेश दिएछ। कुलमानलाई हटाउनै नहुने हो क्या।
के गर्ने
अब 4-5 महिना मात्र बाँकी छ कुलमानको होइन।
त्यति हुँदाखेरि है के गर्नु छ होला कि यो 4-5 महिनाभित्रमा केही गर्ने प्लान होला क्या, के गर्ने छ होला, त्यही भएर कुलमानले रोकिएको के हो कि के त होला नि है।
त्यो त्यही त खै अब केही दिन त्यही भएर त होला।
यसो हामीले यसो बुझेअनुसारको होइन।
ए यहाँ पनि जाम छ त आज।
म वारी भनेको सायद आउनु पर्छ, म यहाँ जाम छ भने केही जाममा बसिदिन्छु,
यता यो के अरे त्रिपेश्वर यो के भाटभेटिनी वर्ल्ड ट्रेड पारी नै जानुपर्ने हो।
म पारी जानुपर्छ, फेरि यता यो साइडमा जानुपर्ने
ए यता साइडमा त अब बाइक घुमाउनु मिल्दैन।
होइन। मलाई चाहिँ वारी नै
हुन्छ
यो बिल्डिङमा जाने, यो ठुलो बिल्डिङमा
यता सेतोमा। ए ल यहाँ ठ्याक्कै जेब्रा क्रसिङ पनि छ, यहीँ रोकिदिन्छु म। दबाई रोक्न पनि दिँदैन। ल ल धन्यवाद। ओके 95को राइड थियो, 5 रुपियाँ चिप्स पायो। 5 चाहिँ चार दिने हो नि, 5 स्टारै दिनु। ल मेरो अर्को राइड पनि लागिसकेको छ, त्रिपुरेश्वरबाट बानेश्वर बजार जाने। बानेश्वर बजार भनेको कहाँ हो?
जान्छ त।
मेरो 95कै राइड लागेको छ, अहिले पनि 95को राइड लागेको थियो, अहिले पनि 95को राइड हो। अब मेरो पेसेन्जर चाहिँ उता यता पासपोर्ट अफिसको अगाडि छ अरे, अब त्यहीँ जानु पऱ्यो। म चाहिँ यहाँ रङ्गशालाको गेटमा थिएँ। पासपोर्ट अफिस अगाडि अब यहीँ हुनुपर्ने हो। हेलो, कहाँ हुनुहुन्छ? फोन गर्नु पऱ्यो यार। कहाँ हुनुहुन्छ खै? ट्राफिक भएको ठाउँै देखेँ मैले तपाईँलाई। हजुर बानेश्वर होइन? हुन्छ आउनु। बानेश्वर होइन त?
बिजी मलभन्दा माथि होइन जान्छु, बिजी मलभन्दा माथि होइन?
हजुर बिजी मल।
हजुर,
बिजी मल भनेको त तपाईँको के उता भयो,
बिजी मलभन्दा माथि त्यो चौकी छ त।
तपाईँले रङ हाल्नुभयो होला। बिजी मल भनेको सामाखुसी भयो, गङ्गापुर।
हो, त्यसको कति हो?
कहाँ जानुपर्ने तपाईँ ठ्याक्क?
म त्यही पुलिस चौकी छ त, बिजी मलभन्दा माथि।
बिजी मलभन्दा माथि त्यो वसुन्धरा भन्नुभयो।
ए बसुन्धरा
यो राइड कम्प्लिट गरिदिएँ है त मैले, योलाई क्लोज गरिदिएँ।
हो।
यो मेरो राइड खासमा रङ लोकेसन हालेछ क्या पेसेन्जरले। 95को राइड थियो अनि 150, 7 किलोमिटर आएको छ, 150 त लिनु परिहाल्यो नि होइन। अब यहाँबाट अर्को राइड लिएर गइहाल्नुपर्छ यार, यहाँ कुरेर बस्ने नै काम छ। यो मेरो भर्खरको राइड चाहिँ खासमा 95को राइड थियो, तर उहाँले लोकेसन गलत हाल्नुभएको रहेछ। अनि त्यही भएर अब बानेश्वर जानु पनि वसुन्धरा रहेछ, वसुन्धरा चोक जानु पनि बानेश्वर हाल्नुभएछ त्रिपुरेश्वरबाट। अनि अब 7 किलोमिटर छ होइन त्यहाँबाट, 7 पोइन्ट अझ 7भन्दा बढी छ। सो मैले चाहिँ 150 रुपियाँ लिएँ, अब 150 रुपियाँ लिनै पऱ्यो। जस कमिसन चाहिँ अलिकति फाइदा भयो होइन। लोकेसन अब हुन त अब बाहिरबाट आएको मान्छेहरू होइन पासपोर्ट बनाएर आउनु भएको रहेछ, अनि लोकेसन अर्को आयो, अब मिस्टेक भयो होला अनि अर्को हालेको छ। त्यही भएर अब मैले 150 रुपियाँ लिइदिएँ। 7 पोइन्ट समथिङ बढी नै थियो 7 किलोमिटरभन्दा। सो 150 रुपियाँ लिएँ।
अब यहाँ बसुन्धराबाट अलिकति तलतिर आउने, यहाँ ठ्याक्कै अब यहाँ माथि माथि कता कता जाने पाउँछ, पोखरा सोखरा तारकेश्वर, अनि म त्यतातिर जानु मन लाग्दैन क्या मलाई। अनि यतैतिर अब हेरौँ कहाँ पाउँछ राइड, अनि लिएर जानु पर्ला। अब के गर्नु त, मेरो यहाँ नजिकैको राइड लागिसकेको छ होइन। यहीँबाट ग्रिन सिटीको हस्पिटलबाट यहीँ 60 रुपियाँको मात्र राइड हो, सामाखुसी रेडन कलेज सामाखुसी जाने नजिकैकै राइड हो। सानो सानो राइड लिनु पनि पर्छ क्या, धेरै किलोमिटर छैन, फाइदै हुन्छ। त्यही भएर उहाँ चाहिँ कहाँ हुनुहुन्छ यार, हस्पिटलको गेटमा भनेपछि यहीँ अगाडि। ओके, प्रयास नगर टोल, अस्ति म यहाँनिर प्रयास नगर टोल यता पछाडि यहाँ भित्रको फेरि लोकेसन अगाडि पछाडि देखाइदिने रहेछ है। म त त्यहाँ गएर एकछिन यसो अलमल भयो, अनि तर ठ्याक्क थाहा पाइहालेँ पछि चाहिँ। अनि अहिले हस्पिटल ठ्याक्कै आइपुगे, कहाँ हुनुहुन्छ? हजुर हजुर है, रेडन कलेज यहीँ रोक्दा हुन्छ? हस्, thank you. 60 rupees. So मेरो यो राइड पनि कम्प्लिट भइसकेको छ। 60 रुपिजको राइड थियो, 1.5 किलोमिटर थियो, 60 रुपिज ठिकै हो क्या। यो रमाइलो हुन्छ यस्तो सानो सानो राइड गरेर नजिक नजिक घुम्नु पाउँछ होइन। अनि राइड पनि आउँछ, 5 स्टारै दिइदिने हो म चाहिँ सबैलाई। सो अब म अर्को राइडको लागि कुरिरहन्छु होइन। ह्याप्पी जनमार्ग अरे। अर्को पनि राइड लगाइसकेको छ। म चाहिँ अब पेसेन्जरलाई लिन गइरहेको छु होइन। यहाँ मेपीबाट यता नयाँ बानेश्वर, ए सरी, मेपीबाट नयाँ बस पार्क जाने राइड लागेको छ, अनि त्यही लिन जाँदैछु म चाहिँ। नयाँ बस पार्क अब नजिकै छ, 70 रुपिसको राइड हो। सो यस्तो यस्तो राइड गर्नु मलाई रमाइलो लाग्छ क्या। मान्छेहरू ठुल्ठुलो राइड खोज्छ, मलाई चाहिँ सानो सानो राइड गरेर टक्क कमाउनु अलिक टाइम लाग्छ, तर मजाले फाइदा हुन्छ क्या त्यसो भयो भने चाहिँ। सो अहिले रेट कम भइरहेको होला, यस्तो राइड गऱ्यो भने चाहिँ राम्रै हुन्छ होइन। अब अहिले इन्ड्राइभमा यस्तो गाह्रो छ काम गर्नु होइन, पठाउमा पनि राइडै पाउँदैन। इन्ड्राइभमा पनि एकदमै लो रेट चलिरहेको भएर अहिले यस्तो गाह्रो भएको छ। इन्ड्राइभले रेट घटाइदिएको छ। अब 5 किलोमिटरको पनि कोही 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 त 70-80 रुपियाँ देखाइरहेको हुन्छ होइन। 10 किलोमिटर जाँदा 155, 160, कहिलेकाहीँ त 130-35मा पनि देखाइरहेको हुन्छ। अनि त्यो चाहिँ एकदम घाटा हुन्छ नि त, मान्छेले उठाइ पनि दिइरहेको हुन्छ क्या। फेरि एक त राइड पाइरहेको हुँदैन, यत्रो कुर्नुपर्छ, अनि ठ्याक ठ्याक लगाएर अनि आयो भने जतिमा पनि उठाइदिन्छ मान्छेहरूले। हामीलाई चाहिँ गाह्रो हुने क्या अनि यस्तो भयो भने त है। काम गर्ने हो, काम गरेर खाने हो, रमाइलो पनि हुन्छ, काम पनि गर्ने। अब धेरै मेहनत गऱ्यो भने बिहानदेखि बेलुकासम्म खट्यो भने धेरै पैसा नि कमाइन्छ यसमा। तर अब म चाहिँ अब यसो रमाइलोको हिसाबले, पार्ट टाइमको हिसाबले काम गर्छु। अनि जस मजै लाग्छ मलाई। कहाँनिर हो यो लोकेसन चाहिँ? अहिले भर्खरै मैले यहाँ 70 रुपियाँको राइड थियो होइन, भैरपीबाट यता के भन्छ नयाँ बस पार्क अलिकति भित्र आउने, अनि त्यहाँबाट त्यो राइडमा चाहिँ 70को राइडमा मलाई प्यासेन्जरले 100 दिनुभयो, 100 दिनुभयो। सो 30 रुपियाँ टिप्स आयो। यस्तै हुन्छ, यस्तो अलिअलि पैसा टिप्स सिप्स पनि आउँछ होइन। अब 70को राइडमा झन् 30 रुपियाँ टिप्स आएपछि त गजब भइहाल्यो। अनि यति भएपछि चाहिँ अनि मजाले एक दिनको लागि पुग्छ क्या, खर्च चाहिँ मजाले हुन्छ। अनि पछि मल अगाडि अब म अर्को राइड कुर्छु, हेरौँ के हुन्छ। आज कतिवटा राइड गरेको छ, अब सबै राइडको त भिडियो बनाउँदिनँ, अब यो यति नै हो होइन अहिलेलाई। अब पछि फेरि अब लास्टमा घर जाने बेला चाहिँ अब नयाँ राइडको चाहिँ भिडियो बनाउनु पर्ला जस्तो। अनि अब काम गर्ने हो, कसैलाई काम गर्नु मन लाग्छ भने यसमा अब होइन टन्नै कमाइन्छ भनेर चाहिँ काम नगर्दा हुन्छ होइन। तर अब मजाले खट्ने हो, अरूले अब मजाले गर्ने हो, म यही मात्र गर्छु भन्ने हिसाबले बिहानदेखि बेलुकासम्म खट्ने हो भने चाहिँ पैसा कमाइन्छ पनि। तर सधैँ 30 दिन यसरी काम गर्न पनि सक्दैन यस्तो, किनभने त्यो धुवाँ धुलो गर्मी छ, अब पानी पऱ्यो भने पानी सबै कुरा हुन्छ नि त, अनि हेल्थको लागि पनि प्रब्लम हुन्छ। सो टाइम मिलाएर म गर्छु, महिनाको 20-25 दिन मलाई अलिअलि पैसा भए पुग्छ पकेट खर्चको हिसाबले, अनि अलिअलि सेभिङ भए पुग्छ भन्ने हिसाबले गर्ने हो भने यस्तो काम गर्दा पनि हुन्छ होइन, नराम्रो होइन, पैसा कमाइन्छ मजाले। तर सबैले भिडियोमा देखाए जस्तो टन्नै पनि कमाइँदैन होइन, ए 4-5 हजार कमायो दिनभरिमा भनेर देखाउँछ, तर त्यो भनेको एक दिन कमाउने हो, दुई दिन कमाउने हो क्या, सधैँ 30 दिन 26 दिन कमाउन सकिँदैन नि त। महिनामा बरु बिस्तारै मजाले काम गर्ने, पार्ट टाइम जस्तो गरेर गर्ने, 20,000 25,000सम्म पनि मजाले कमाइन्छ, 20, 22, 25 हजार होइन। अनि 26 दिन 25 दिन 20 दिन 22 दिन काम गऱ्यो भने पनि कमाइन्छ क्या। म पनि त्यसरी गर्छु, अलिअलि गर्छु होइन, मजाले रिल्याक्स भएर गर्छु, आफ्नो काम भएको बेला बस्छु घरमै होइन, पसल पनि हेर्छु म। त्यही भएर अब सबैले अरूको हेरेर काम गर्ने हो भने चाहिँ नगर्नु नै भन्छु म होइन। ए यति धेरै पैसा कमाउँछ भनेर गर्छु टाइम, त्यो त्यसरी काम गरेर चाहिँ सकिँदैन होइन, कमाइँदैन खासमा। म दिनको 1000 रुपियाँ कमाउँछु, बचाउँछु भनौँ न, दिनको 800 बचाउँछु, 700 बचाउँछु होइन। त्यो हिसाबले गर्नुभयो भने पनि राम्रै हुन्छ क्या। दिनको 800 भनेको पनि त 8 तिया 24,000, 24,000 30 दिन गऱ्यो भने 24,000 भए हुन्छ होइन। तपाईँले 26 दिन 25 दिन काम गर्दा पनि त 20,000 22,000 त कमाउँछ नि त। त्यही भएर त्यो हिसाबले चाहिँ काम गर्दा हुन्छ है। मलाई ओके नयाँ राइड लगाइसकेको छ होइन। अनि यो चाहिँ अब ठ्याक्कै हेरेँ कालीमाटी जाने राइड देखेर मैले रिक्वेस्ट गरिहालेँ, नजिकै थियो 105को राइड हो, कालीमाटी जाने राइड भनेर रिक्वेस्ट गरेँ मैले, एक्सेप्ट गरेँ होइन। यसो हेर्दाखेरि फेरि माता तीर्थ मार्ग कालीमाटी भन्छ, माता तीर्थ मार्ग भनेको त फेरि माथि भयो, कालीमाटीमा कहाँबाट आफ्नै एरियाको पनि थाहा छैन क्या हो मलाई। माता तीर्थ मार्ग भने चाहिँ कता हो त्यस्तो? माता तीर्थ भनेको त कलङ्की होइन, सायद कालीमाटी भनेर यतापट्टि कालीमाटी पऱ्यो होला। यो के भन्छ हाम्रो कालीमाटी भनेर त्यो के भन्छ यो भन्दा नि आएन, यता उता पुरानो कालीमाटी माथि परे जस्तो लाग्यो कि यो। सो let's see, केही छैन, अब आफूलाई घाटा नलागेर के भयो र होइन। लोकेसन त यहीँ हो, आइसकेँ म। कहाँ हुनुहुन्छ? अर्कैले बुक गरिदिनु भएको रहेछ, फोन गर्नु पऱ्यो एकचोटि। ए झन्डै फेरि जसले बुक गरे उसैको नम्बरमा गर्नु लागेको छु मैले, अर्को नम्बर दिएको थियो नि त, त्यसमा गर्नु पनि हो। हजुर कहाँनिर हुनुहुन्छ? खै म लोकेसन आइसकेँ। हेलो हेलो, उहाँ भाइ नै जस्तो छ। तपाईँ
कलङ्की हो।
कलङ्की? कलङ्की नै होला। माता तीर्थ मार्ग कालीमाटी भनेको छ। कलङ्की कहाँनिर हो यो?
मलाई पनि थाहा छैन।
माता तीर्थ मार्ग भनेर यो लोकेसनको हालत ठिक छ नि होइन? त्यही त, यो अब माथि पुरानो कालीमाटीतिर होला। अनि यताबाट नि निस्किन्छ होइन बाटो?
हजुर
यताबाट निस्किन्छ। यो के उताबाटै बुक गर्दै हो? ए त्यही त, कालीमाटी लेखाएको छ, फेरि माता तीर्थ मार्ग भन्छ भने म त माथि अब कलङ्की जाने बाटोमा पुरानो कालीमाटी भन्छ त्यही होला।
यता सोल्टी मोड ग्रान्ड होटलको अपोजिटबाट भित्र कहाँनिर हो ठ्याक्क लोकेसन खासमा? त्यो ग्रान्ड होटलको अपोजिटको सानो बाटोबाट हो लोकेसन चाहिँ, त्यही लोकेसन ठिक छ नि होइन? हजुर हुन्छ ल, म त्यहाँबाट हेरेर आउँछु, केही भयो भने म कल गर्छु नि त है। यो ग्रान्ड होटलको अपोजिटको भित्रको बाटो आउने होइन त, त्यो खोला छेउको बाटो है। ल ल ल, तपाईँको मान्छेले फोन गरेको हो क्या, यता भित्रबाट आउनु भन्नुभएको। यहाँबाट भित्र हो क्या अरे पुल हो। अब किराना पसल यहाँबाट कता हो? यतै होला किराना पसल छ भन्नुभएको थियो, यही हो। ठ्याक्कै मिल्ने त। हजुर हजुर, हस्, thank you. Okay, यो राइड पनि कम्प्लिट भयो। अब गल्लीमा भित्र आयो, बाटो अर्कै राखेको रहेछ, लोकेसन पनि अलिकति फरक। आज सबै त्यस्तै त्यस्तै भइरहेछ, केही छैन। तर यो त घाटा लाग्ने खालको त छैन। ओके, अब चाहिँ म भिडियो बनाउँदिनँ होला। आजको चाहिँ मेरो यति नै गर्नु पर्ला जस्तो छ। आजको 14 राइड गरेँ मैले। आज कति कमाइ भयो त यो सबै आजको कमाइ हेरौँ है त। 300, 400, 500, 600, 700, 800, 900, 1000, 11, 12, 13, 14, 1500, 1520, 1540, 1560, 1600, 1620, 1630, 1640, 1650, 1660, 1670, 1680, 1690, 1700, 1710, 1720, 1730, 1740, 1750 छ, 1750 र 130, 1800, 1830 भयो। 130 रुपियाँ अनलाइनमा आएको थियो। 1830मा 300 रुपियाँ, 1500 रुपियाँ, हिजो 300 रुपियाँ हिजोको थियो। सो 1830, 1530 रुपियाँ कमाएछ आज मैले 14 राइडमा। अनि अब चाहिँ अब घर जानु पर्ला, अब नक्सा सक्या पनि जानुपर्छ, के गर्नु अब हाम्रो त यस्तै हो नेवारहरूको। पाँच तारिकको नक्सा छ, दसैँपछिको सबैभन्दा ठुलो चाड 5 तारिकको नक्सा छ, ससुरालीतिर सब जानु पऱ्यो। ओके गाइज, आजको लागि चाहिँ यति नै। अब म घर जाँदैछु होइन। आज चाहिँ मैले 14वटा राइड कम्प्लिट गरेको छु। सो 14वटा राइडमा 1530 रुपियाँ आएको छ आज। अनि राम्रै हो यो 1530मा। अब म 300 रुपियाँ पेट्रोलको राखौँ, 350को पेट्रोल हाले हो हिजो, तर त्यसमा मैले 15 किलोमिटर अगाडि नै चलाइसकेको थिएँ, त्यही भएर 300 अहिले फ्युल पनि रिजर्भमा आइसक्यो। 300 रुपियाँ पेट्रोलमा राख्दाखेरि 1230 हो। 1230मा मेरो आज 100 रुपियाँ जतिको मात्र कमिसन गएको छ, किनभने मैले टिप्सहरू पनि पाएको थिएँ र एउटा राइडमा मैले एक्स्ट्रा पैसा पाएको थिएँ आएको गएको गएर। सो 100 रुपियाँ चाहिँ मेरो कमिसनमा गयो, 1130 बाँकी भयो। 1130मा अब 130 रुपियाँ हुन त म खाँदा बाहिर खाँदिनँ, घरमै खाने हो। 130 रुपियाँ चाहिँ अब मेन्टेनेन्स र तपाईँको यताउता मेन्टेनेन्स र अब रिचार्ज यताउता गरेर राखौँ न होइन। 130 राख्दाखेरि तपाईँको 1000 रुपियाँ त अझै बचेको छ। सो आज चाहिँ मैले 1000 रुपियाँ बचाएको छु। अब यो राउन्ड फिगर यतिकै मैले एभरेजमा क्यालकुलेसन गरेको हो, तर हिसाब गर्दाखेरि कमिसन हेर्दाखेरि त्यही नै हो लगभग। सो राम्रै भएको छ होइन। मैले आज 550मा गरेको छु अनि 1000 रुपियाँ बचाउन सकेको छु होइन। सो यसरी काम गर्ने हो, रेगुलर भयो भने हामीले पनि महिनाको 20-25 हजार चाहिँ मजाले कमाउन सकिन्छ होइन, आरामसँग गरेर पनि। सो गाइज, भिडियो कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अब नयाँ च्यानल छ यो चाहिँ मेरो। So keep loving.